त्यस्तो बनाएको त?
अब थुत्रो त गेम खेल्दाखेरि त हुन्छ के रे बा। अब यति नगरी अब पुँजी आउन्न, यति नगरी मजा आउन्न त के तारो गर्नु।
कसले त्यस्तो गरायो?
होइन त्यो नेपाली केटी दुवैतिर बस्थ्यो के रे बा, त्यसले मलाई गराउनेसम्म गराइ लास्टमा जितेको त लु पनिस दिन्छु भनेको भागी यार। सबै
के त होला त गाईको गोबर?
गाईको गोबर पनि कालो हुन्छ र दाइ। के गाईलाई के जन्डिस भएर उसको गोबर कालो हो नि? गाईको गोबर होइन दाइ, यो अनुहार कालो बनाउने औषधि हो दाइ। जो केटीले पनि
कति पर्छ त? त्यसलाई कति पर्छ त?
खै कति लेखेको छ, खै यो कति लेखेको छ यसलाई, खै श्रीमतीले किनिदिएको के रे?
गनाउनु न त।
मलाई त श्रीमतीले लिपस्टिक पनि किनिदिन्छ बा, आइलाइनर पनि किनिदिन्छ। पनिसमेन्ट गर्नु पर्यो के दाउरा भन्थ्यो हो किन भनेको मेरो कुरो
गनाउनु न।
होइन त, गनाएर के दाउरा गर्नु होइन, खासै गनाउनु न के। ए यसरी उक्काउन मिल्छ यसलाई, यसरी कहाँ गयो छाला उक्केलाखेरि यहाँ उक्काउन मिल्छ को दाइ? ए यार सुकेकै छैन, सुकाएर उक्काउने छाला सेतो हुन्छ कि झन् यसले त। यसले अनुहार छाला सेतो हुन्छ, मान्छे औँरिकाने जस्तो हुन्छ के।
अनि साउथ अफ्रिकाले सबै त्यही लहर त लाउँथ्यो होला नि, सेतो हुने हो।
एउटा कुरो के दाइ, काले मान्छेलाई माया गरेर मान्छेले कालु भन्छ नि, गोरेलाई माया गरेर के भन्ने? गोरु। नै मतलब नै नै मतलब के भन्ने होला है?
गाई ट्याप गर्नु न नभुल्नु, उता हेर्नु त उता कति छ।
गोरु भन्ने। तिज कतिको लाभ छ भन्ने, कतिको नाच्नु भयो आज भन्ने के भयो त तिजमा?
कहाँ कहाँ छ नि?
आइमाईको बिचमा गएर नाच्ने के त्यहाँ? होइन म त हामी सुन्नुहोस् त मेरो कुरो, हामी पनि नाच्नुपर्छ बिचा बिचा भनेर आइमाईको बिचमा गएर नाचेको। मलाई त आइमाईले कम्मरले हानेर मलाई ढलाइदियो के,
त्यसले हानेर
कम्मरले हानेर मलाई आइमाईले मलाई ढलाइदियो के।
कहाँ हानेका हुन् र?
तेरि माटोको नाच्छु भनेको त आइमाईहरूले कम्मरले हान्दै मलाई त यार। म त बाहिर निस्केको त केमा शरीरमा यार मोटा मोटा मान्छे रहेछ नि, सिमलको फेद जस्ता यार।
केमा हानेछ नि? 22वटा फुल गाइस लौ न, प्रभुजी कता हो?
होइन 22 रोज पनि कम्प्लिट हुँदैन भनेको 4000 भ्युवरमा के हो यो? यो के हेलु थप्पर हो? घरबेटीको कुकुर पनि साह्रै भुक्या भुके छ यार दाइ। अस्ति हाम्रो म बसेको घरबेटी, म बसेको घर अस्ति हल्लियो, किन हल्लियो भनेको त घरबेटी आमाले दर खाएर नाच्छन् कि दारू खाएर नाच्छन् यार, घर हल्लियो बा।
घरबेटी आमाले अहिले सुनेर फेरि
कसले के गर्छ मलाई? म बिल्कुल कोहीसँग डराउनु होला, तर पछाडि पछाडि कुकुर ला भन्ने छुट्टै कुरा हो, तर म कोही पनिसँग डराउने वाला छैन होला सर।
रबिन,
हजुर
तिमीले त हिजो हात समातेर हिँडेको को हो र?
कसको हात हो?
के थाहा त तिमीलाई थाहा होला।
आइ धारो धारो मैले कसको हात मैले समातेकै छैन होला दाइ।
यहाँ बहिनी आडा भएर होला नभने।
मेरो अरूका श्रीमती तिजमा माइत जान्छ, हाम्रो बुढी किन जान्न यार झेउल्याने? कहिले त गइदिए पनि आनन्द हुन्छ के रे बा।
कहिले काहीँ के रबिनजी, अनुहार त्यस्तो लिएर जाँदाखेरि झ्याप्प पहिला लाइट बन्द गरेर बहिनी बस्नु भएको हुन्छ, अनि झ्याप्प लाइट बालेर तपाईँ त्यहाँ जाँदाखेरि बहिनीले तपाईँको अनुहार देख्नु भने कस्तो महसुस गर्नुहुन्छ?
हजुर पहिलो कुरो श्रीमतीले आधा रातमा मलाई देख्दिनँ, ऊ मस्त अहिले सुते पनि सिधै 9 बजे भोलि हो। ऊ त नाइट गाडी हो क्या दाइ? नाइट गाडी जस्तो मान्छे, नाइट गाडी भने जस्तै अब नाइट गाडी अब 7 बजे कलङ्कीबाट छुट्यो भने त्यही त हो, भोलि बिहान दाङतिर पुग्छ।
नाइट गाडी हो,
त्यस्तै हाम्रो श्रीमती अब अहिले सुते खान मस्त बुङ्गुर सुते जस्तो, अब अहिले सुते पनि ऊ सिधै 9 बजे भोलि, सिधै 9 बजे। तर बिचरा मान्न पर्छ, यति चिच्याएर पनि निन्द्रा कति आएको। बाहिर मान्छेले भन्छ यो बहिनी कसरी सुत्छ होला भन्छ यार।
त्यो कपालमा पनि लागेको हो र?
कपालमा त अलिअलि लाग्छ के रे बा, यति नगरेको त के को भ्युवर तानिदिने हामीतिर, भ्युवर तान्न उपद्रो गर्नुपर्छ को दाइ के दाइ
केले तान्ने हो र?
रसीले तान्ने यार। अनि आज के आज त टिकटक खुलेको र?
त्यही भन्ने सुनेको यिनले नि भन्छन् खै कोखा बसेको भएर कि।
बन्द कहिले थियो र? टिकटक खुलेको समाचार पनि टिकटकबाटै हेर्न पर्छ या छा। के गर्ने जिन्दगी है।
ल हजुर रमाइलो गर्दै गर्नु।
ल दाइ ल, म पनि उता यसो अन्तर्राष्ट्रिय विदेश।
ल धेरै ओके राजा धेरै।